के छ मेरो परिवारहरू, आज फेरि म आइसकेको छु ती छाडा नमुनाहरूलाई ल्याएर छाडा टिकटकेहरूको गाँड हान्न। त्यसैले ढिला नगरी मुठा हान्नुको साटो टिकटकेहरूको गाँड हानौँ भन्ने मूल नाराका साथ सिरानी मुनिको एयरफोन आफ्नो कानमा लगाऊ भन्दै आजको भिडियो सिधै सुरु गरौँ।
चलो भाई, देखो अब मैं क्या करता।
मेरो बुढी बिना बाँच्न सक्दिनँ। म मेरो बुढीलाई धेरै माया गर्छु नि। लभ you मेरो बुढी। बुढाले उम्मा गर्थ्यौ।
हरकत हेर न केटा मुजीहरूको, कुकुरले सेक्स गर्दा अड्केको लुल्ला जस्तो।
बुढाले उम्मा गर्थ्यौ।
थोप्रा लिएर माया देखाउन के जरुरत थियो? अनि यदि तिमीहरू पनि यस्तै बक्चोदी भिडियो हेर्नलाई टिकटक चलाउँछौ भने त्यो तिम्रो टिकटक आजै डिलिट गर।
अब के होला देशमा?
तँलाई आएन रन्डीको छोरा।
यो जाँठोको फेरि बेग्लै तरिका छ होइन? यो जाँठो कुन तरिकाको ढोग हो? तेरो गाउँतिर दुई हात जोडेर ढोग गर्दैनन्, हात र लौडासँगै जोडेर ढोग गर्छन् कि क्या हो? या फिर जाँठो घरमा बुढीले नदिएको प्रेसर टिकटकमा आएर पोख्दैछस्?
आऊ केटा हो, सँगै सुतौँ।
चल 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 चल। ए, गाड़ी स्टार्ट कर।
अब यो रनमती सुड्डीको बारेमा म के भनौँ केटा हो, तिमीहरूलाई चाहिएको नै यस्तै रन्डीहरू हो। जाऊ जाऊ एकचोटि हल्लाएर आऊ, अरू हल्लाउन बाँकी नै छ।
तपाईँले कति गर्नु भएको छैन?
नाइ नाइ, मलाई त छैन, सबै तिमीहरू जस्तो माल हुँदैनन् आन्टी।
अब के हुन्छ देशमा?
छोराछोरीको बिहे भएर पनि नाति नातिनीको बिहे गर्ने बेला भइसक्यो होला, तर केटा हो यो जाँठी सुड्डीलाई 14-15 वर्षको केटीको जस्तो सबैको लौडा लिन पाइदिए हुन्थ्यो भन्ने भइरहेको छ।
तिमी गर्न मात्र देऊ न माया, मेरो यो मुसा तिम्रो दुलोबाट हटाउने छैन। मलाई गर्न मन लाग्दा हजारचोटि तिमीलाई गर्नेछु, तर तिमीलाई गर्न दिएन भने मैले तिमीलाई कहिले उतार्न पार्ने छैन।
एबे दुध उम्लेको जाँठी, घरमा कुनै काम छैन भने यदि तेरो घरमा कुकुर छ भने कुकुरको लौडा पनि खेलाउने गर। तर घरको एक्लै कोठामा बसेर सोझो केटाहरूको लौडा उठाउने बक्सोदी काम नगर। अनि यार केटा हो, आजभोलिको बुढाबुढीदेखि बुढाबुढीसम्मको सबैको दिमागमा एउटै मात्रै कुरा भरिएको छ। I know, त्यो कुरा तिमीहरूलाई पनि थाहा छ, सेक्स। अनि लाइक भ्युज भाइरलको लागि कोठामा बसेर रन्डी बन्ने जाँठीहरू, सेक्सलाई त्यो तिमीहरूको कचेरा भरिएको दिमागबाट बाहिर निकाल, अनि त्यो बाहिरको दुनियाँ पनि हेर्ने गर।
ये देख, सुनसान सड़क, ये देख, न बंदा न बंदे की साथ।
एटिट्युडको कुरा नगर बहिनी, तिमीसँग त मेरो चार्जर पनि मिल्दैन हौ।
होइन है, आमाको पेटमा हुँदा नै रन्डी बनेकी जाँठी, तेरो चार्जर कहाँ बहिनीहरूसँग मिल्छ? मेरो यो भिडियो हेर्ने केटाहरूसँग मिल्छ। नपत्याए देखाइदेऊ त केटा हो यो जाँठीलाई ठुलो अनि टाइप सी चार्जर।
म रातिमा भिडियो किन बनाइरहेको छु? किनभने अब म छोलेर सुत्छु।
अबे तू थोड़ा सा बहन का लोड़ा आ क्या?
अनि यही कोइला भट्टीबाट निस्केको जाँठो अलिकति त्यो तैँले छोलेकोलाई पनि खाएर ट्राई गर। कहिले तेरो दिमाग सही ठाउँमा आउँछ कि पागल मुजी?
आपकी औकात बता रहा हूँ सर, बुरा नहीं मानना sir.
I am a condom, I am a condom.
मलाई थाहा नै थियो कि केटा हो यो कालो अङ्गार कन्डम फुटेर नै जन्मेको हो भनेर। जाँठोको थोप्डा हेर न, थोप्डा पनि कन्डमको प्याकेट जस्तै छ।
यो पनि कुकुर हो, म पनि कुकुर हो। ए
मजा आया।
त्यो त जाँठो सबैलाई नै थाहा थियो, तर तेरो त्यो मुखबाट सुन्दा अझै धेरै राम्रो लाग्यो। अनि जाँठो त त्यो कन्डम फुटेर जन्मेको कुकुर नै होस्।
कज यो मेल हो, म फिमेल हो।
या।
यदि कास त्यो राति तेरो बाउ रक्सी पिएर ढिला आएको भए आज यो दिन अनि यो रोस्ट लेख्नु पर्दैन थियो होला मैले। त त फिमेल नै होस् त्यो चाहिँ थाहा भयो, मेल भएको भए कुकुर लिँदै जङ्गलमा हिँड्ने थिइनस्। तर एउटा कुरा अझै पनि थाहा भएन, त्यो कुकुरले कतिचोटि चाक हान्यो तेरो।
नहेर भन्छु आँखालाई भनेको मान्दैन पटक्कै।
एबे बक्सो दिवाली जाँठी, तैँले गर्न र बनाउन खोजेको के हो? ठोकाउन त्यति धेरै मन भए घर बाहिर निस्केर त्यसै गरे भइहाल्यो नि। तँलाई चाहिए भन्दा धेरै लौडा र ठुला लौडा पाउँछेस्, डोज पुग्ने गरी।
What?
अम्मा बहन पे आ जाऊंगा मैं, इनकी अम्मा बहन पे आ जाऊंगा।
मेरो 10 हात जोडी बिन्ती छ, प्लिज यसको घरमा कोही परिवारहरू छौ भने यो रन्डीको फोन खोसेर फुटाइदेऊ, किनकि यो भिडियो बनाउँदासम्म मैले 4 चोटिसम्म मुठा हानिसकेँ, भ्युजरको त कुरै छोडिदिउँ, अहिले पनि टोयलेटमै होलान्।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अनि यो जाठी यस्तो राम्रो भिडियो त टिकटकमा होइन पोर्नहबमा पोस्ट गर्नुपर्ने हो त। मैले र केटाहरूले मात्रै कति हल्लाउनु, इन्टरनेसनल केटाहरूले पनि हल्लाउन्न।
Me beautiful. Thank you.
हसाइसमा चिक्ने हसाइस।
ए कालो काग मुखले बोलेकी होस् कि चाखले, त दिनमा 10 चोटि चिनी पानी लगाएर मुख धोए पनि गोरी र राम्री हुन सक्दिनस् मसाने।
दुनियाँले होइन, मात्र तिमीले हेरे पुग्छ माया।
म त यो मसानेलाई हेर्दिनँ केटा, बरु बिना गर्लफ्रेन्ड नै सही छु, किनकि मेरो जिन्दगीमा राति मात्रै रात पर्छ। यसलाई हेरेर सधैँभरि कालो र अन्धकार म हेर्न सक्दिनँ। यो विश्व सुन्दरीको जिम्मा तिमीहरूलाई नै लगाइदिए।
हमारे यहाँ ऐसा ही होता है।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
जिस लड़की से मैं प्यार करता था, मेरे अंधेरे भरी जिंदगी में उजाला बनकर आई थी, पर मेरी एक गलती से।
बच्चे तेरी माँ की चूत।
एबे दुधे दाँत नझरेको जाँट हो। म 22 वर्षको हुँदासम्म लभ परेको छैन, तेरो चाहिँ आमाको पेटमा हुँदा नै लभ परेको हो कि क्या हो?
होइन होला, के हो?
अनि आमाको पेटदेखि बाहिर आउन बित्तिकै ब्रेकअप भयो होला है मादर चोद।
अब के होला त?
एबे भोसडीके पहिले हगेर राम्रोसँग चाक धुन सिक अनि पछि लभ गर्नु, त्यो पनि तेरो 18 प्लस उमेर भइसकेपछि। होइन यार, आजभोलिको बुढाबुढीलाई के भएको हो केटा हो? यस्तै पारा हो भने त मेरो पनि बिहे गर्ने उमेर गइसक्यो, अनि तिमीले पनि के हेरेको, तिम्रो पनि गइसक्यो।
पुरानो हुँदैन माया।
ये क्या बक रहे हो मादरचोद?
भयो दिदी भयो, पुग्यो मलाई। अब यो भन्दा अगाडि सुनेपछि मेरो कानबाट ब्लड बग्न सुरु हुन्छ। भोइस पनि मेरो गेडा जस्तो। धन्न आफ्नो इज्जत टिकटकमै राख्यौ दिदी, नेपाल आइडल चलिरहेको बेला, नत्र तिम्रो यही आवाज सुनेको भए नेपाल आइडलको जजहरू पनि कुर्सी छोडेर भाग्थे होला।
तिमीलाई मेरो केरा दिन्छु नि त।
लाडो खा।
तपाईँसँग केरा छ? खोइ दिनु न पहिला।
तिम्रो सुन्तला देऊ न पहिला।
पहिला तपाईँको दिनु नि त।
लन्ड ले ले मेरा।
सुन केटा हो, यिनीहरूको बकचोदी कहिले पनि सकिँदैन। अनि यी छाडा टिकटकीहरूलाई रोस्ट गरेर मेरो पनि कन्टेन्ट कहिले सकिँदैन। अनि यी नमुनाहरूको बकचोदी टिकटक खोलेर हेर्दा मेरो लो भएको प्रेसर पनि हाई हुन्छ। मतलब जे मन लाग्यो जे दिमागमा आयो त्यही बकचोदी गर्दैछन् मादरचोदहरू। होइन केटा हो, यस्तो नमुनाहरू हुन्छन् चाहिँ कुन ग्रहमा, हाम्रो पृथ्वीको त होइनन्। अनि यी नमुनाहरू पार्क र आफ्नो कोठाभित्रै बसेर बकचोदी गर्छन्, हाम्रो अगाडि त देखिँदै देखिँदैनन्।
अपने कुल की मर्यादा, देश की मर्यादा का हनन करने वाले द्रोही, धिक्कार है तुम पर।
ओके मेरो परिवारहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई पनि यो बकचोदी भिडियो र बकचोदी टिकटकलाई रोस्ट गरेको राम्रो लाग्यो भने कृपया लाइक सेयर गर्नुहोला भन्दै अब छिट्टै नयाँ भिडियो भेट्नेछु भन्दै आजको लागि चाहिँ म छुट्टिन्छु। बकचोदी टिकटकहरूको गाँड हानौँ, बकचोदी टिकटकलाई बहिष्कार गरौँ।
तथास्तु।